सेवा नमस्ते साथीहरू सबैलाई। म चाहिँ आज मेरो खाम्माङ, हाम्रो लोरुङ राईको चाहिँ यो देउता भन्छ, खाम्माङ भन्छ, यो चुलाकोलाई खाम्माङ पूजा गर्दैछु। म चाहिँ पूजा गरिसकेँ मैले चाहिँ। हाम्रो लोरुङ राईको चाहिँ यस्तो यस्तो हुन्छ पूजा गर्ने ठाउँ चाहिँ, खाम्माङ भन्छ यस्तो यसलाई। खाम्माङमा मैले बिहानै आज दियो बालिसकेको छु। दियो र कलश राखेर मैले पूजा गरिसकेँ। बेला बेला हाम्रो चाहिँ यसरी खाम्माङमा पानी चढाउनुपर्छ। पानी चढाएर दियो बाल्नुपर्छ अनि आफ्नो मनमा सम्झिनुपर्छ, देश विदेश आफ्नो परिवार सम्पूर्ण सबैमा यसो दुःख बिमार नहोस्, त्यस्तो दुःख पिराइ नहोस् भनेर चाहिँ आफ्नो जुजु बाजेहरूलाई चाहिँ सम्झेर चाहिँ पानी चढाउनुपर्छ बेला बेलामा। त्यही भएर दुःख बिमार नहोस्, चाहेको सोचेको कुरा पुरा होस् भनेर चाहिँ हाम्रो यो जुजु बाजेहरूलाई यसो पानी चढाएको भनिन्छ यो चाहिँ। त्यही भएर रक्षा गरिदिनु होला, दुःख पीडाबाट नहोस्, कुनै दुर्घटनाहरूबाट जोगाइदिनुहोस्, हात थामिदिनुहोस् भनेर हाम्रो पिता पुर्खालाई हामी चाहिँ यसरी बेला बेलामा पूजा गर्छौँ, पानी चढाउँछौँ। अब असोजमा चाहिँ अब खामाङ गर्छ, धामी नै चाहिन्छ। अहिले हामी चाहिँ घरमा चाहिँ आफूले यसो घरमा को को हुन्छ उसले चाहिँ बेला बेलामा यसरी दियो बालेर पानी चढाउनुपर्छ कलशमा। यस्तो गर्छौँ है हाम्रो लोरुङ राईको चाहिँ। साथीहरू, तपाईँहरूको के कसरी गर्नुहुन्छ? हामी चाहिँ लोरुङ राईहरूको खाम्माङ भन्छ। खाम्माङमा चाहिँ बेला बेलामा यसो पानीहरू चढाइराख्नुपर्छ। यसो रक्षा गरिदिनुहोस् भनेर पिता पुर्खालाई दुई हात जोडी पुज्नुपर्छ हाम्रो चाहिँ। साथीहरू, यस्तै छ है। आज बिहानीको मेरो यही हो पूजा पाठ अनि घरको यताउति काम। ल साथी, यस्तै छ।
नमस्ते सेवा, मेरो नाम हो रश्मि राई। मेरो युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला। आज म चाहिँ भगवान्लाई हात जोडेर ढोग्छु मेरो खामाङ कोठामा। भगवान मलाई धेरै धेरै पढ्नु आओस्, मलाई राम्रो राम्रो लेख्नु आओस्, मलाई इक्जाममा आओस्, सबैहरू मलाई पढ्नु पनि आओस्, धेरै धेरै लेख्न पनि आओस्, नहेरिकन लेख्नुहोस् भगवान, मलाई पढ्नु पनि धेरै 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 पढाउनु कि।
धेरै धेरै पढ्नु आओस् अरे। मेरो छोरीले पूजा गर्दैछ। उसलाई चाहिँ स्कुल पढ्नेलाई पढ्नेकै चिन्ता हुन्छ साथीहरू। भगवान्सँग यहाँनिर हाम्रो पिता पुर्खासँग आशीर्वाद माग्दैछ। आशीर्वाद मागिसक्यो छोरी नि, धेरै पढ्नु पाऊँ अरे मेरो छोरीले।
अनि साथीहरू।
ढोगिसक्यो मेरो छोरी।